दर त 12 बजेपछि खानु हुँदैन, अब 1.5 घन्टामा के के खाने होला। हेलो एभ्रिवान, नमस्ते and welcome back to my channel. Happy Teej सबैजनालाई। यहाँहरू सबैजनाले दर खाइसक्नुभयो, खुब रमाइलो गरिरहनु भएको छ होला। तिज अब दर खाइरहनु भएको छ, नाचिरहनु भएको छ। मेरो पनि फेसबुकहरूमा, इन्स्टाहरूमा जताततै आजभोलि त्यही मात्रै आइरहेछ। हामी चाहिँ अहिले यहाँनिर इन्डियामा छौँ होइन। हामीले चाहिँ खासै इन्जोय गर्न मतलब दर भनेर टिपिकल्ली दर टाइपको प्रोग्रामहरू चाहिँ गरेको थिएनौँ। तर आज चाहिँ अब मेरो हस्बेन्डले, साथीको हस्बेन्ड सबैजना मिलेर जति हुनुहुन्थ्यो नि हाम्रो यहाँनिर, उहाँहरूले चाहिँ अब हाम्रो लागि भनेर दर प्लान गर्नुभएको छ अरे। अब पकाउनु त भ्याउनुहुन्न, बाहिरबाटै अर्डर गरेर खुवाउने हो सायद। अनि त्यसैको लागि अब भोलि तिज व्रत बस्नुपर्ने अनि मेहेन्दी सेन्दी यस्तो लाउनु पर्ने नि भनेर हामी चाहिँ मेहेन्दी लाउनुलाई जान लागेको। हस्, अहिले मेहेन्दी लाउँदा भेट्ने है। आज हामी तिनजना मेहेन्दी लाउनको लागि गइरहेछौँ।
गर्न मन लाग्दो रहेछ। जाँदैछौँ हामी मेहेन्दी लगाउन।
के भएर हिँडेछु म देखाउँछु है। हाम्रो ट्रिप्लिङ एउटै जुत्ता। हाम्रो मेहेन्दी चाहिँ सुरु भइसकेको छ यहाँनिर। भोलिको लागि हामी चाहिँ यहाँनिर बेलपत्र टिप्न आइरहेछौँ, भोलि शिवजीको पूजा गर्नलाई। यहाँ मुस्कानले टिपिरहेछ। टिपिसक्यौ?
अँ, टिपिसकेँ।
ल जाउँ। अब हामी कहाँ जान आँटेको?
अब हामी दर खान।
रातिको 12 बज्न आँट्यो दर खान। कति बज्यो? 10, 10:30।
कति बजी खान्छ नि दर?
दर त 12 बजेपछि खानु हुँदैन, अब 1.5 घन्टामा के के खाने होला हामीले। अरे अब हामी चाहिँ दर खाना साथीकोमा आइसकेको छौँ। हाम्रो दर सुरु भयो। अब बिरयानी, हाम्रो तिज चाहिँ यस्तै हो है, बिरयानीसँग
त्यो चिकन हो, मटन एउटा मात्रै छ एकजना।
बिरयानी पस्किँदै हुन्छ। आमा यत्रो त म कहाँ खान सक्छु। यहाँ चिकन बिरयानी।
त्यो कसलाई हो? एउटा मात्रै भाउजूलाई मात्रै हो।
ल बुढो बिरयानी ल्याइदिएछ।
हँ? त्यसले
रश्मि आएन यहाँ।
ह्याप्पी तिज।
ह्याप्पी तिज।
त्यो खनाउ उसो।
हाम्रो दर यहाँ रेडी भइरहेछ। चिकन बिरयानी, मटन बिरयानी।
यतिलाई धेरै भयो खाना, मटन धेरै भयो।
ऊ दिलीपले पनि खानुहुन्छ होला।
दुईजनाले खानु ल चिकन। उनीहरूले मटन खाने भयो।
आज तिजको दिन बिहान मेरो शिवजीको पनि व्रत हो आज। यहाँ फलफुल र ओट्स खाएर चाहिँ ड्युटी जान आँट्नु भएको छ होइन। के को लागि व्रत बस्न आँट्नु भएको भन्नु त?
अब सानोको लागि।
मेरो लागि त हो कि, तर के को फर the propose?
सुस्वास्थ्य दीर्घायु।
थाहा रहेछ त। भरे दिउँसो आउनु पूजा गर्नलाई ल। ल।
Kind of color छ नि त।
ह्याप्पी तिज सबैजनालाई।
ह्याप्पी तिज।
हामी चाहिँ रेडी भइसकेको छौँ मन्दिर जानको लागि। छुरा देखाउ, छुरा छुरा साडी पोते यिनीहरूले ल्याएनछन् नेपालबाट आउँदाखेरि, मैले लिएर आएको छु।
पोते देखाउनु। हामीले केही ल्याएनौँ।
अब पूजा गरुन्जेल चाहिँ लगाउँछु अनि साथीहरूसँग मिल्नु पर्यो नि होइन। ल जाउँ अब मन्दिर गएर छिटो छिटो गरेर डान्स गर्न जाने हामी।
Okay, By.
by. हामी चाहिँ मन्दिरतिर गइरहेको छौँ अहिले। यहाँ दुईजना ब्युटिफुल लेडीहरू यता हुनुहुन्छ। मन्दिर त आयौँ, तर यहाँ 10 बजे पछाडि, 11 बजे पछाडि सबै बन्द हुने भएको भएर।
त्यही अस्तिको कृष्ण जन्माष्टमीको।
अब आफै पूजा गर्ने अनि जाने।
म चाहिँ घरमा पूजा गरिसकेर मन्दिर गएको थिएँ। मन्दिर गएर आउँदाखेरि चाहिँ ठिक्क आइरहनु भएको रहेछ। अनि उहाँलाई टिका सिका लगाइदियो अरे, अनि पानी खुवाउनु भयो, अनि फेरि ड्युटी जानुभयो उहाँ चाहिँ। उहाँको पनि व्रत थियो, उहाँले पनि मलाई टिका लगाइदिनु भयो।
भगवानै लिएर आउनुभयो, माथि नै राखिदिनु ल, सिन्दुर भएको छ।
उहाँले टिका लगाएर पानी सानी खुवाइसके पछाडि चाहिँ हामी चाहिँ नाच्न भनेर गयौँ। नेपालीहरूले गर्नुभएको प्रोग्राम रहेछ तिजको प्रोग्राम यहाँ चण्डीगढमा पनि। अनि त्यहीँ गयौँ नाच्नलाई। उहाँ चाहिँ ड्युटी जानुभयो। फेरि हामी गएर मस्त डान्स गरेर आयौँ। अनि इन्डियामा भए पनि रमाइलो भयो तिज चाहिँ जे होस्।
हामी चाहिँ अब डान्स गर्नको लागि जाँदैछौँ रेडी सेडी भएर।
डान्स, तिजको डान्स।
नाच्नलाई रेडी हो?
अलिअलि एउटा देखेको।
नाच्नलाई रेडी हो?
एकदम
एकदम एक्साइटेड हुँदै हामी जाँदैछौँ नाच्नलाई।
बल्ल तिज फिलिङ आइरह हामीलाई। अब हामी रक गर्छौँ।
हामी चाहिँ गइरहेछौँ बाटोमा। हामी चाहिँ यहाँनिर भवनमा आइपुग्यौँ।
हामी चाहिँ यहाँनिर प्रोग्राममा आइसकेको छौँ। यहाँनिर चाहिँ एकदम रमाइलो रहेछ, आफै गाउँदै नाच्ने गर्नुहुने रहेछ, गीत बजाएर नाच्ने भन्दा नि रमाइलो लाग्यो। नेपालमै भयो जस्तै लाग्यो हामीलाई चाहिँ, एकदमै धेरै इन्जोय गऱ्यौँ।
हेलो हेलो, कुर्सीमा बस्ने जतिले थपडी बजाइदिनु होला, चुप्प लगाएर बस्नु भयो कुर्सीमा बस्ने जति। कुर्सीमा बस्ने जतिले मोबाइल नहेरेर थपडी र गीत मुख पनि खोल्नु होला। मुख पनि चुप्प छ, हात पनि चुप्प छ, कुर्सीमा बस्ने जति सबैको। अब एक घन्टापछि नाच्न आउनुभयो भने धपाइदिने हामीले, नाच्न पनि दिन्नौँ, गाउन पनि दिन्नौँ। बाई।
नाच गाना पनि सक्यो, अब हामी जान आँटेको। Bye bye Teej.
By, एकदम रमाइलो भयो, घरबाट टाढा भए पनि साथीभाइले गर्दा एकदम रमाइलो भयो।
रमाइलो हामी सकेर राति फेरि पूजासुजा गरेर खान्छौँ केही। अब चाहिँ तिजको लास्ट लास्टतिर आइसक्यौँ हामी, नाचेर पनि आयौँ, कपडा सपडा चेन्ज गरेर मैले यहाँनिर साँझबत्ती बालेँ। अब यहाँ साँझबत्ती बालिसकेपछि चाहिँ आज साथीले म पकाउँछु भनेको छ, अब अनि मै जान आँटेको खानको लागि। अब के पकाउँछ हेरौँ है। हाई, अहिले भेटौँ। हाम्रो व्रतपछिको फलाहार चाहिँ बनिरहेछ यहाँ, साथीले बनाइरहेछ। के बनाएको तिमीले?
हामीले सेवै।
सेवै। हामीले
भर्मासेली अनि हिन्दीमा के हो?
सेवैया।
सेवैया।
यहाँ पनि अब डिएम सुरु गर्ने भनेको करिकुलमहरू सिकेर चाहिँ इन्टरभेन्सनमा फेलोसिप त अब सुरु गरिन्छ होला अलिक पछि, तर डिएम पनि गर्ने कुरा छ। यसो
चुपचाप बस्यो, अहिले किन बोल्नु?
होइन, बोलिदिन्छु नि।
सक्यो होइन तिज?
तिमीहरूले करिकुलम
सक्यो?
सक्यो। खाँदैमा।
बाई। सक्यो हाम्रो अब यो तिजको दर सर।
तिज भन्दा भन्दा पनि सक्यो।